हेलो साथीहरू, नमस्ते। र म चाहिँ आज यहाँहरूलाई अत्यन्तै राम्रो सेवा सुविधा दिइरहनु भएको हाम्रो एकजना दाजुको विषयमा चाहिँ देखाउन जान लाग्दैछु। हाम्रो उहाँ दाजु हुनुहुन्छ, एकदमै मेहनती व्यवसायी हुनुहुन्छ, जो चाहिँ आफ्नो यो गाडीमा चाहिँ होम टु होम व्यवसाय सर्भिस दिएर हिँडिरहनु भएको छ। र दाजुको चाहिँ परिश्रम, मेहनत र लगानलाई हामीले मान्नै पर्ने हुन्छ। उहाँले प्रत्येक कस्टमरहरूको घर घरमा पुगेर उहाँहरूलाई चाहिने विभिन्न किसिमको खाद्यान्नको सामानहरू, तरकारीहरू, खुर्सानी, टमाटर लगायतको चाहिँ खाद्य सामग्रीहरू चाहिँ लिएर जानुहुन्छ। र प्रत्येक गृहिणीहरूको चुलामा लाग्ने सबै किसिमको मरमसलादेखि तरकारीहरू सबै लिएर चाहिँ उहाँले होम टु होम सेवा दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। र अत्यन्तै मेहनती दाजु हुनुहुन्छ। र यहाँहरूलाई पनि यस किसिमको चाहिँ सेवा सुविधा आवश्यक परेमा यहाँहरूले सम्झिन सक्नुहुनेछ हाम्रो दाजुलाई। र उहाँको मेहनतलाई हामी सलाम गर्छौँ, उहाँको पौरखलाई हामी सलाम गर्छौँ। देशमै केही गर्नु पर्दछ, देशमै युवाहरूले चाहिँ व्यावसायिक रूपमा अगाडि बढ्नु पर्दछ भन्ने मूल नाराको साथ उहाँ अगाडि बढिरहनु भएको छ। र उहाँलाई धेरै धेरै बधाई पनि छ। उहाँ अलि लजालु स्वभावको हुनुहुन्छ। र हाम्रो सरकारले अत्यन्तै राम्रो सेवा सुविधा दिनुभएको छ साथीहरू। र उहाँ एकदमै मेहनती हुनुहुन्छ। र दिनको कति जति व्यापार हुन्छ दाजु?
खै बराबर 1000 रुपियाँ।
ए भनेपछि नेट 1000 रुपियाँ जोगिन्छ।
व्यापार त त्यतिको हुन्छ कि
उहाँले आफ्नो व्यापार व्यवसायलाई चाहिँ खुलाउन चाहनु भएन र अलिकति लजाइ पनि रहनु भएको छ।
युट्युबमा देख्यो भने चाहिँ कपी स्ट्राइक आउँछ, सिधै कुरा हो।
र चाहिँ उहाँले र अत्यन्तै मिजासिलो स्वभावको हुनुहुन्छ।
मेरो फेसमा किन
हेर्नु न, तपाईँहरू देख्न सक्नुहुनेछ। र व्यापार व्यवसायमा यत्तिको मिजासिलो हुनुपर्दछ साथीहरू। र उहाँले विभिन्न किसिमको चाहिँ
होइन 50
तरकारीहरू चाहिँ आफूले यो गाडीमा चाहिँ चट्ट लाएर हालेर ल्याउनुहुन्छ र आफू चट्ट यता बसेर चलाउनुहुन्छ। ब्यागहरू रहेको छ, अगाडि दालको बट्टा रहेको छ साथीहरू। र मेहनत गर्नुहुन्छ, मेहनत गर्नेलाई नै सबै कुरा भगवान्ले पुऱ्याएको हुन्छ। र अत्यन्तै राम्रो छ। उहाँले डेली रूपमा चाहिँ आफ्नो रेगुलर ग्राहकहरूको घर घरमा पुगेर यो किसिमको सुविधा दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरू। र मेहनत गर्ने पारखीको लागि नेपालमै पनि अत्यन्तै राम्रो माहौल रहेको छ। र
प्यान्डल भएको तपाईँको
छैन नि
फेसमा सेसमा हेर्नु कि त अहिले यस्तो सुटबुट लगाएर आउनु पर्यो।
यो मान्छेको चाहिँ के कमी छ र क्या यतिकोमा? राम्रो छ त हो।
आलु
ओके, यति भन्दै साथीहरू हामी अहिलेलाई बिदा हुन चाहन्छौँ। उहाँको व्यवसायलाई हामी धेरै धेरै शुभकामना।